ध्यान दिने। आजको हाम्रो शीर्षक के रहेछ भन त? आयन। आयो कि आएन? आइगयो। अब यो आयन भनेको के हो? सुरुमा जानु। आयन भनेको पहिला कुरा बुझौँ। आयन जानुभन्दा पहिला परमाणु सुरुमा चार्जविहीन हुन्छ। परमाणु के हुन्छ? कुनै पनि तत्त्वको जुन परमाणु हुन्छ नि, तत्त्व केबाट बनेका हुन्छन्? परमाणुबाट। त तत्त्व परमाणुबाट बनेका हुन्छन्। परमाणु सुरुमा चार्जविहीन हुन्छ। परमाणु सुरुमा के हुन्छ? चार्जविहीन। किन चार्जविहीन भएको भन त? किनभने परमाणुमा इलेक्ट्रोनको सङ्ख्या र प्रोटोनको सङ्ख्या के हुन्छ? बराबर। सुन्ने, किन एटम इलेक्ट्रिकली न्युट्रल हुन्छ भन्यो भने के भन्ने भन त? किनभने परमाणुमा इलेक्ट्रोनको सङ्ख्या जति हुन्छ, प्रोटोनको सङ्ख्या पनि के हुन्छ? त्यतिकै। प्रोटोन कहाँ हुन्छ भन त? परमाणुमा न्युक्लियसमा। कहाँ हुन्छ? न्युक्लियसमा। इलेक्ट्रोन कहाँ हुन्छ भन त? सेलमा घुमिरहेका हुन्छन्। कहाँ रे? सेलमा घुमिरहेका हुन्छन्। डिफ्रेन्ट सेलमा, K shell, L shell, M shell, different energy level भएको सेलहरूमा इलेक्ट्रोन घुमिरहेको हुन्छ। तर प्रोटोन कहाँ हुन्छ? न्युक्लियसभित्र। कहाँभित्र? न्युक्लियसभित्र। त प्रोटोन र इलेक्ट्रोनको सङ्ख्या बराबर हुन्छ, त्यसैले परमाणु चार्जविहीन हुन्छ। के हुन्छ परमाणु? चार्जविहीन। अर्थात् परमाणुमा सुरुमा कुनै पनि चार्ज हुँदैन, न पोजिटिभ चार्ज हुन्छ न नेगेटिभ चार्ज, जिरो चार्ज हुने हो, चार्जलेस हुने हो। के? परमाणु। तर परमाणु कुन अवस्थामा चार्जयुक्त हुन जान्छ भन त? जब परमाणुले इलेक्ट्रोन लिन्छ वा दिन्छ। कुरा सुन्ने है राम्ररी। जब कुनै परमाणुले इलेक्ट्रोन लिन्छ वा इलेक्ट्रोन दिन्छ, त्यति बेला परमाणु चार्जयुक्त हुन्छ। अर्थात् परमाणुले इलेक्ट्रोन लिने र दिने कुरा आयो। के सर साझेदारी गर्दैन? गर्छ साझेदारी पनि। त सर यस्तो पनि अवस्था होला, इलेक्ट्रोन नलिने, नदिने, न साझेदारी गर्ने, निष्क्रिय ग्यासहरू हो, त्यो अवस्था पनि छ। त कुन परमाणुको कस्तो प्रवृत्ति रहेछ? हामी सबैको एउटा न एउटा प्रवृत्ति छ, नेचर छ। त्यस्तै हरेक परमाणुको पनि एउटा नेचर छ। त कुनै परमाणुले इलेक्ट्रोन दिने नेचर छ, दिने नेचर, कुनै परमाणुको इलेक्ट्रोन लिने नेचर, कुनै परमाणुको इलेक्ट्रोन साझेदारी गर्ने, कुनैको नलिने, नदिने, न साझेदारी गर्ने, निष्क्रिय ग्यासहरू। त्यसो भए पहिला कुरा के जानु भने, जब परमाणुमा एउटा, दुईवटा वा तीनवटा संयुक्तता सूचक इलेक्ट्रोन हुन्छ, भनेको बाहिरी सेलमा यदि 1, 2, 3 इलेक्ट्रोन छ भने त्यो परमाणुले इलेक्ट्रोन दिने हो। के गर्ने हो? दिने हो। र त्यसमा कस्तो चार्ज उत्पन्न हुने हो? ऋणात्मक कि धनात्मक? दिने बित्तिकै धनात्मक चार्ज, दिने बित्तिकै धनात्मक पोजिटिभ चार्ज, र लिने बित्तिकै कस्तो चार्ज? ऋणात्मक। किनभने इलेक्ट्रोन लिनु भनेको इलेक्ट्रोन बढ्नु हो, त्यहाँ ऋणात्मक चार्ज आउनु हो। बुझेको बुझेन? त परमाणुमा जाल्यो 1, 2, 3 छ भने इलेक्ट्रोन दिने हो, त्यसमा धनात्मक चार्ज आउँछ। अर्को यदि 5, 6, 7 छ भने इलेक्ट्रोन के गर्ने हो? लिने हो। यो दिने र लिने किन गरिरहेछ? अक्टेट अवस्थामा जानको लागि। कुन अवस्थामा जानको लागि? अक्टेट या डुप्लेट अवस्था पनि हुन सक्छ, जस्तो हाइड्रोजनको केसमा डुप्लेट अवस्थामा जाने हो। त तत्त्व डुप्लेट अवस्था या अक्टेट अवस्थामा जान्छ स्ट्याबिलिटी गेन गर्नको लागि। के गेन गर्नको लागि? स्ट्याबिलिटी, स्थायित्व प्राप्त गर्नको लागि हरेक परमाणुले इलेक्ट्रोन लिन्छ वा दिन्छ वा के गर्ने हो? साझेदारी गर्ने हो। तर निष्क्रिय ग्यासको एउटा यस्तो प्रवृत्ति छ, नलिने, नदिने, न साझेदारी गर्ने, त्यसैले त निष्क्रिय भएको हो, इनएक्टिभ, इनर्ट। अब यो कुरा जानिसकेपछि हामीले परमाणुको प्रवृत्ति जान्यो। चार प्रकारको प्रवृत्ति रहेछ, इलेक्ट्रोन दिने, इलेक्ट्रोन लिने, इलेक्ट्रोन साझेदारी गर्ने, अर्को चाहिएन मलाई, नलिने, नदिने, न साझेदारी गर्ने, होइन? चार प्रवृत्तिको। त्यो प्रवृत्तिमध्ये पहिलो प्रवृत्ति के रहेछ? 1, 2, 3 छ भने इलेक्ट्रोन के गर्ने हो? दिने हो। 1, 2, 3 भाग्ने हो भनेको दिने हो। त दिने बित्तिकै हामीले कुन चार्ज? धनात्मक। 5, 6, 7 छ भने के गर्ने हो? इलेक्ट्रोन लिने हो। तर 4 छ भने के गर्ने हो? साझेदारी, त्यसमा कुनै चार्ज भएन। अनि 8 छ भने पनि नलिने हो, नदिने हो, न साझेदारी गर्ने हो, कुनै चार्ज हुने होइन। अर्थात् रिक्यापमा हामी के जान्यौँ भाइ बहिनीहरू? रिक्यापमा जान्यौँ आयन भनेको के हो? चार्जयुक्त परमाणुलाई नै के भनिन्छ? आयन। चार्जयुक्त भनेको धनात्मक पनि हुन सक्छ, ऋणात्मक पनि हुन सक्छ है, आइदर इलेक्ट्रोपोजिटिभ अर इलेक्ट्रोनेगेटिभ। त सोडियममा हेर त, यहाँ Na प्लसमा, सोडियम आयनमा धनात्मक चार्जयुक्त आयन। क्लोरिन हेर त, एउटा ऋणात्मक चार्ज छ क्लोरिन भनेको ऋणात्मक चार्ज युक्त आयन। कसरी भयो सोडियम धनात्मक? यहाँ हेर त, चित्र कोरेछु, चित्र सोडियममा हेर, प्रोटोन 11वटा, न्युट्रोन 12वटा। यो न्युक्लियस भइगयो। यो न्युक्लियसबाट प्रोटोन दिने होइन है। तिमीहरूको मनमा प्रश्न आउन सक्छ होला, सर इलेक्ट्रोन मात्र किन दिने काम गरिरहेछ? पहिला कुरा बुझौँ, इलेक्ट्रोन यो सेलमा घुमिरहेछ तर प्रोटोन न्युक्लियसमा छ। न्युक्लियसबाट इलेक्ट्रोन, न्युक्लियसबाट प्रोटोन निकाल्नको लागि ह्युज एमाउन्ट अफ एनर्जी दिनु पर्यो। त्यसैले एनर्जी कन्जर्भेसनको सिद्धान्त अनुसार इलेक्ट्रोन इजिली दिन सक्ने हो, लिन सक्ने हो। केमिकल रियाक्सनमा इलेक्ट्रोनैको साटफेर हुने हो, लिने दिने हो भन्ने कुरा बुझ्ने। प्रोटोनको रियल एक्जिस्टेन्स हुन्छ न्युक्लियसभित्र रहेको कारणले, त्यसैले प्रोटोन दिन मिल्दैन। कुरा बुझेको बुझेन? त्यसैले इलेक्ट्रोन दिने हो, इलेक्ट्रोन लुज गर्छ यहाँ सोडियमले। कसरी इलेक्ट्रोन लुज गर्छ त हेर त, सोडियमको इलेक्ट्रोन विन्यास सुरुको सेलमा 2, त्यसपछि 8 1। यो एकवटा इलेक्ट्रोन भएको कारणले एउटा सजिलैसँग दिएर अनि अक्टेट अवस्थामा जान सक्छ, हो कि होइन? एउटा इलेक्ट्रोन सजिलैसँग दिएर अक्टेट अवस्थामा, किनभने स्टेबिलिटी गेन गर्ने हो, सबै एटमको त्यही छ उद्देश्य, स्टेबिलिटी, स्थायित्व प्राप्त गर्नको लागि। त्यसमा हामी प्रोटोन 11, न्युट्रोन 12, इलेक्ट्रोन कतिवटा? सुरुमा 11। त सुरुमा 11वटा प्रोटोन 11वटा इलेक्ट्रोन हुने बित्तिकै यहाँ हेर, 11वटा इलेक्ट्रोन 11वटा प्रोटोन हुने बित्तिकै न्युट्रल अवस्था, -11 +11 0 भनेको न्युट्रल भयो सुरुमा, यो सुरुमा। तर 2 8 1 स्टेट छ इलेक्ट्रोन विन्यास। त एउटा इलेक्ट्रोन भयो भने हेर त टेन्डेन्सी, संयुक्तता सूचक इलेक्ट्रोन अर्थात् भ्यालेन्स इलेक्ट्रोन अङ्ग्रेजीमा भन्छौँ। यो अन्तिम सेलमा रहेको इलेक्ट्रोनलाई हामीले भ्यालेन्स इलेक्ट्रोन भन्ने हो। यदि भ्यालेन्स इलेक्ट्रोन 1 2 3 छ भने परमाणुको कस्तो प्रवृत्ति हुन्छ? इलेक्ट्रोन दिने, अनि त्यसमा धनात्मक चार्ज, पोजिटिभ चार्ज आउने। 5 6 7 छ भने इलेक्ट्रोन के गर्छ? लिन्छ, ऋणात्मक चार्ज। 4 छ भने साझेदारी गर्ने हो, कुनै चार्ज हुने होइन। 8 छ भने पनि त्यही केस, निष्क्रिय, नदिने नलिने न साझेदारी, कुनै चार्ज आउने होइन। त सोडियममा कसरी हामीले Na plus भयो, इलेक्ट्रोन 10वटा -10, प्रोटोन 11वटा। किन एउटा इलेक्ट्रोन जब दिइहाल्यो, लुज गरिहाल्यो भने इलेक्ट्रोन त एउटा कम भयो नि, एउटा चार्ज माइनस कम भयो नि, एउटा चार्ज माइनस कम हुने बित्तिकै एउटा प्लस चार्ज त बढ्यो नि, त्यसैले Na plus भएको, त्यसैले Na plus. क्लोरिनमा हेर त, यहाँ क्लोरिनमा 2 8 7 हो इलेक्ट्रोनिक कन्फिगरेसन। अक्टेट अवस्थामा पुग्नको लागि, 8 पुग्नको लागि एउटा इलेक्ट्रोन चाहिन्छ, 8 पुग्नको लागि एउटा इलेक्ट्रोन चाहिन्छ, एउटा इलेक्ट्रोन लिन्छ, एउटा इलेक्ट्रोन लियो भने इलेक्ट्रोन 18 पुग्यो, 17बाट 18 पुग्यो, प्रोटोन 17 रह्यो, एउटा माइनस चार्ज आयो कि आएन? एउटा माइनस चार्ज आयो भने क्लोरिनमा Cl minus भयो। त चार्ज कसरी आउँदैछ? इलेक्ट्रोन लिएर वा दिएर। यति कुरा बुझौँ। यसरी कुनै पनि परमाणु चार्जविहीन अवस्थाबाट चार्ज हुँदैछ। कुरा बुझेको बुझेन? हामी पनि खाना लिने बित्तिकै हामी पनि चार्ज हुन्छ, हो कि होइन? एनर्जी आउँछ। त्यसपछि यी जसरी म बोलिरहेको छु, काम गर्छौँ, एनर्जी कन्जर्भेसन, एनर्जी कन्भर्सन हुन्छ। कन्भर्सन हुने बित्तिकै हामीमा फेरि एनर्जीको के आउँछ? कमीपना। अनि फेरि हामी कतातर्फ जान्छौँ? डिस्चार्जतर्फ। त हाम्रोमा, हामीमा पनि त्यही फेनोमेनन छ, लिने बित्तिकै धनात्मक, दिने बित्तिकै ऋणात्मक। ल आज यति कुरा बुझेको बुझेन?